चैत 15 गते राजावादी शक्तिहरू र गणतन्त्रवादी दलहरू एकैपटक सडकमा आउँदैछन्, शक्ति प्रदर्शन गर्दैछन्। यी दुई समूहबीचको शक्ति प्रदर्शनपछि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थाबारे फेरि चासो बढेको छ। प्रहरी लगायत सुरक्षा निकायहरूले कसरी सुरक्षा व्यवस्थापन गर्दैछन्, के दुई समूहबीच भिडन्तको सम्भावना छ? यदि छ भने प्रहरीले कसरी सुरक्षित बनाउँदैछ? चैत 15 गते काठमाडौँको ट्राफिक व्यवस्थापनको अवस्था कस्तो हुन्छ? यी लगायतका तमाम जिज्ञासा लिएर म यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँ आएको छु र मसँग जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब मैले पृष्ठभूमिमा भनिसकेँ, चैत 15 गते भोलि काठमाडौँमा दुईवटा प्रदर्शन हुँदैछ, दुई फरक फरक समूहबीच। यसलाई आम नागरिकले विभिन्न कोणबाट हेरिरहेका छन्, कतै दुई समूहबीच झडप हुने होइन अथवा के हुने हो भन्ने चिन्ता छ। गर्दाखेरि समग्र तयारी के छ तपाईँहरूको सुरक्षा व्यवस्थापनको?
होइन, सबभन्दा पहिला त जो आयोजकहरू हुनुहुन्छ उहाँहरूले जिल्ला सुरक्षा समितिमा, जिल्ला प्रशासन कार्यालयमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूकोमा निवेदन गर्नुभएको छ र त्यो अनुसार जिल्ला प्रशासन कार्यालयले दुईटा स्थानहरू तोकेको अवस्था छ, एउटा तिनकुनेमा र अर्को चाहिँ प्रदर्शनी मार्गमा।
हजुर हजुर हजुर
र त्यही अनुसार आयोजकहरूसँग सुरक्षा समितिले छलफल गरेको छ र दुवै पक्षहरूले यो सभालाई शान्तपूर्वक यसको ग्यादरिङ, यसको व्यवस्थापन र यसको निकासी यो शान्तपूर्वक हुनेछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यो शान्तिपूर्वक गर्नको लागि उहाँहरूले पकेटहरू, विभिन्न पकेटहरू तयार गर्नुभएको छ। जस्तै यो प्रदर्शनी मार्गमा जम्मा हुने जो समूह छ उहाँहरूले इन्टरनल रुट, रिङ रोडभित्रको रुटलाई युज गर्नुहुनेछ र जो तिनकुनेमा गर्दै हुनुहुन्छ उहाँहरूले रिङ रोडको रुटलाई युज गर्नुहुनेछ र जहाँ यो इन्टरसेक्ट हुने सम्भावनाहरू छ त्यो चाहिँ दुवैतर्फको कोअर्डिनेसनबाट त्यसलाई हामीले अल्टरनेटिभ वेबाट लगेर कार्यक्रम स्थलसम्म जाने गरेर हामीले व्यवस्थापन गरेको अवस्था छ। त्यसकारण यो समन्वयात्मक ढङ्गबाट नै भएको छ र यसलाई शान्तपूर्वक गर्ने भन्ने हिसाबले नै यसको दुवै सरकारी निकाय, हामीहरू सुरक्षा समिति प्लस आयोजकहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको अवस्था छ र हामीलाई विश्वास छ यो अन्डरस्ट्यान्डिङ, किन भन्दाखेरि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नागरिकको जीवधनको सुरक्षाको व्यवस्थाको लागि नेपाल प्रहरी अथवा समग्र सुरक्षा व्यवस्था जुन उपलब्ध छ त्यसको चाहिँ प्राथमिक लक्ष्य हो र त्यो कुरालाई मध्यनजर राख्दै हामीले एकीकृत सुरक्षा योजना श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा यो तयार भएको छ। जिल्ला सुरक्षा समितिले यसलाई पास गरेको छ र त्यसको साथसाथै काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा समिति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूहरूको बिचमा हामीहरू बसेर तिनटै जिल्लाको समन्वयात्मक बैठक र सुरक्षाका उपायहरूको अवलम्बन गर्ने कुराहरूमा पनि हाम्रो त्यही अनुसारको यो समन्वयात्मक कार्ययोजना पनि हाम्रो छ।
हजुर
विभिन्न ठाउँबाट आउनेहरूलाई कसरी फेसिलिटेट गरेर हामीले कार्यक्रम स्थलसम्म पुर्याउने भन्ने हामीले बनाएका छौँ र त्यसको उल्लङ्घन उहाँ कुनै पक्षबाट हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँहरूले तोकिएको रुटलाई नै प्रयोग गर्नुहुनेछ भन्ने हामीले प्लान गरेका छौँ। अब यसमा एउटा प्रभावित हुने सबैभन्दा ठुलो सेक्टर चाहिँ आवागमनको अवस्था हो। आवागमनको अवस्थामा कतिपय अत्यावश्यक सेवाका विषयवस्तुहरू हुन सक्छन्, त्यसको लागि पनि हाम्रो 100 नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्ने व्यवस्था हुन्छ र अब जुन तिनकुनेको अवस्था र प्रदर्शनी मार्गको दुई ठाउँमा यो कार्यक्रम हुने भएकोले त्यहाँको रुट अवरुद्ध हुन सक्छ। तथापि यहाँहरूले चाहिँ ट्राफिक एफएम 103 103मा फोन पनि गरेर बुझ्न सकिन्छ अथवा ट्राफिक एफएम सुन्नुभयो भने त्यसबाट पनि यसको निरन्तर सूचनाहरू सम्प्रेषण, कुन रुटहरू जाम छ, कता अल्टरनेटिभ रुटहरू कसरी तय गरिएको छ भन्ने सूचना पनि निरन्तर यसमा आइ नै रहनेछ। अब त्यसको अलावा सुरक्षात्मक हिसाबले यसलाई सुरक्षित तौरले व्यवस्थित गर्नको लागि जति पनि सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्ने हो ती सबै सुरक्षाका उपायहरू हामीले अवलम्बन गर्नेछौँ।
कति जति सङ्ख्यामा चाहिँ हाम्रो प्रहरी परिचालन अथवा चाहिँ सुरक्षाकर्मी, सुरक्षा निकायहरूका सुरक्षाकर्मी कति परिचालन हुँदै हो भोलि?
अब यो सुरक्षाकर्मीहरू चाहिँ आवश्यकता अनुसार परिचालन हुनेछन्। हामीसँग पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू छन्, नेपाल प्रहरीका छन्, सशस्त्र प्रहरीका छन्, राष्ट्रिय अनुसन्धान विभागबाट पनि त्यही अनुसारको हाम्रो जनशक्तिहरू परिचालित हुनेछन् यो एकीकृत सुरक्षा अन्तर्गत।
हजुर।
त्यसकारण यसमा आवश्यकता अनुसार पर्याप्त मात्रामा हामी सुरक्षा कर्मीहरू परिचालित हुनेछौँ र त्यसको साथसाथै हामीसँग उपत्यका प्रहरी कार्यालय छ, प्रहरी प्रधान कार्यालय छ, त्यसै गरी सशस्त्र प्रहरीको पनि आफ्नो पृतना लगायत यो हेडक्वार्टर छ र आवश्यक पर्यो भने हामीसँग त्यहाँ पनि आवश्यक मात्रामा जति आवश्यक पर्छ त्यति मात्रामा हामीसँग एडिसनल सुरक्षाकर्मीहरू पनि स्ट्यान्ड बाईको अवस्थामा रहनुहुनेछ।
जस्तो गत वर्ष पनि यही समयभन्दा केही महिना अगाडि दुई स्थानमा यस्तै यस्तै विचार राख्ने समूहबीच झडप भएको थियो। एक स्थानको अत्यन्त शान्त कार्यक्रम रह्यो, तर अर्को स्थानमा चाहिँ लगभग लगभग दिनभरि चाहिँ त्यो प्रदर्शन स्थल चाहिँ तनावपूर्ण स्थिति थियो। गर्दाखेरि यसपटक पनि त्यही आकलन चाहिँ गरिएको छ। एक समूह चाहिँ कता न कता चाहिँ भड्किन्छ, भिडको स्वभावै नियन्त्रणमा नआउने भएर तपाईँको यहाँ कार्यकाल सुरु भएपछिको सम्भवतः यो दोस्रो ठुलो मासको भिड व्यवस्थापनको जिम्मेवारी तपाईँमा आएको छ। गर्दाखेरि भोलि चाहिँ जामर भेहिकल अथवा चाहिँ यो तपाईँहरूले त्यो असुर ग्यास प्रहार लगायतका क्रियाकलापहरू पनि हुन सक्छन् है, त्यो आवश्यकता पर्यो भने।
होइन, यसमा कस्तो हुन्छ भन्दाखेरि मैले यहाँलाई भने प्रहरीको काम भनेको प्रोटेक्सन हो।
एक्ज्याक्टली।
प्रहरीले जस्तो सुकै अवस्थामा, चाहे त्यो युद्धको अवस्थामा होस्, चाहे राइट कन्ट्रोलको अवस्थामा होस्, त्यहाँ चाहिँ क्षतिको न्यूनीकरण गर्ने र नागरिकको जीव ज्यान हक अधिकारहरूको संरक्षण गर्ने काम हो।
हजुर। पक्कै पनि।
त्यो संरक्षण गर्नको लागि चाहिँ यहाँलाई मैले भने जुन प्रकारको जिम्मेवारीपन दुवै आयोजकहरूले देखाउनु भएको छ, उहाँहरू हामीसँग संवादमा आउनुभएको छ, आफ्नो रुटहरूको बारेमा बताउनु भएको छ, शान्तिपूर्वक हुनेछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यो अनुसार उहाँहरूको मेसेज पक्कै पनि तल्लो लेभलसम्म सम्प्रेषण भएकै हुनुपर्छ र त्यसको फलो सबैले गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तथापि यदि यस्तो अवस्थामा नागरिकको जीव धनको संरक्षणको सवाल आइसकेपछि त्यो चाहिँ सुरक्षाको जिम्मेवारीको विषय हो र त्यसको लागि यसको प्रिभेन्सनको लागि यो हाम्रो जिल्ला सुरक्षा समिति पूर्ण रूपमा सचेत छ र त्यो अनुसार हामीले लागू गर्नुपर्ने सबै उपायहरू लागू गर्नुपर्ने अवस्था हुन्छ। कथम कथाचित यस्तो नहोस् भन्ने हामी भन्छौँ। जस्तै त्यो उहाँहरूको प्रतिबद्धताको एउटा कमिटमेन्ट के हो भन्दाखेरि उहाँहरू लट्ठी बोकेर अथवा कुनै हतियार बोकेर अथवा त्यस्तो चिजहरू बोकेर आमसभामा आउनु हुँदैन। त्यो भनेको उहाँहरूको प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको विषय हो, हैन। तर त्यस्तो अवस्था भयो भने त्यसले के देखाउँछ त भन्दाखेरि अलिकति अशान्तिको अवस्था सिर्जना हुन सक्छ भन्ने कुराहरू देखाउँछ र त्यसको लागि हामीले त्यसलाई समयमा नै त्यसलाई निरुत्साहित गर्नुपर्ने हुन्छ, नियन्त्रणमा लिनुपर्ने अवस्थाहरू आउन सक्छन्। र त्यसै गरी त्यसपछि पनि जस्तै हामीसँग केही निषेधित क्षेत्रहरू छन्, लागू भएका छन्, भाइटल इन्स्टलेसनका कुराहरू छन्, सर्वसाधारण नागरिकको हामीले भनिहाल्यौँ जीव धनका कुराहरू हुन सक्छन्। यदि त्यस्तो सङ्घर्षपूर्ण अवस्था भयो भने त्यसले फर्दर अर्को घटनाहरू घट्न सक्छ, लुटपाटका कुराहरू हुन सक्छन्। त्यो कुराहरूलाई नियन्त्रण गर्नको लागि जिल्ला सुरक्षा समितिले आवश्यक निर्णयहरू गरेको छ र यसमा यदि बल प्रयोग गर्नुपर्ने अवस्था उत्पन्न भयो भने यो हामीसँग प्रचलित कानुन छ, स्थानीय प्रशासन ऐन छ र हाम्रो कमान्ड पोस्ट रहनेछ। प्रमुख जिल्ला अधिकारीज्यूकै संयोजकत्वमा हामी कमान्ड पोस्टमा पनि रहनेछौँ र त्यहाँ न्यूनतम बल प्रयोगको सिद्धान्त, न्यूनतम क्षतिको सिद्धान्तको आधारमा स्थानीय प्रशासन ऐन छ। हामीसँग अन्तर्राष्ट्रिय बल प्रयोगका अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छन्। सामान्यतया हामीले त्यसलाई प्लान भन्ने गर्दछौँ। बल प्रयोग गर्दाखेरि प्रोपोर्सनेट हुनुपर्छ, बल प्रयोग गर्दाखेरि यो कानुनी हुनुपर्दछ, बल प्रयोग गर्दाखेरि बल प्रयोग गर्ने व्यक्तिले जिम्मेवारी लिनुपर्दछ, हैन, र बल प्रयोग खास गरी चाहिँ आवश्यकतामा आधारित हुनुपर्दछ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ र नेपाली मान्यता, नेपालको कानुनले पनि त्यसै अनुसार फोर्स कन्टिन्युम भन्छ, बलको सिलसिलेवार प्रयोगको कुरा उल्लेख गरेको छ कानुनमा र त्यो अनुसार प्रचलित कानुन र सबभन्दा त्यसको बेसिस भनेको आवश्यकताको आधारमा हामीले बलको प्रयोग गर्नुपर्ने अवस्था आयो भने हामी त्यो मापदण्डलाई फलो गर्नेछौँ।
त्यसको पनि लेयर हुन्छ है सर, यसपछि यो, यसपछि यो, लेयर लेयर अनुसार चाहिँ बल प्रयोग गर्नुपर्ने हुन्छ नि है।
हजुर, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दाखेरि जस्तै हाम्रै नेपालकै कानुन हेऱ्यौँ भने सबभन्दा पहिला सम्झाइ बुझाइ गर्ने भनेर भनिन्छ। त्यसकारण हामीहरूको के हुनेछ भन्दाखेरि यो त सञ्चार माध्यममा पनि भोलि देखिने नै छ।
हजुर
हामीहरूको स्पष्ट स्पष्ट रूपमा ब्यानरहरू हुनेछ, स्पष्ट रूपमा हामीहरूले साउन्ड सिस्टम माइकिङको प्रयोग गर्नेछौँ, स्पष्ट रूपमा हामीले सूचना प्रवाह गर्नेछौँ र यसमा हामी डिस्ट्यान्स पनि मेन्टेन गर्नेछौँ।
हजुर।
यो र त्यो अनुसार हामीले आवश्यकताले के डिमान्ड गर्छ, जस्तै यहाँले भने जस्तो सम्झाइ बुझाइ गर्ने, लाठीचार्ज गर्ने, अश्रु ग्यास प्रयोग गर्ने, पानीका फोहोरा प्रयोग गर्ने जस्ता यी चाहिँ फोर्सको सिलसिला हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आवश्यकताले यदि अन्तर्राष्ट्रिय कानुनलाई पनि हेऱ्यौँ भने हामीले यो युज अफ फोर्सको जो इन्टरनेसनल मापदण्ड छ त्यसले के भन्छ भन्दाखेरि यदि आवश्यकता भयो भने त्यो न्यूनतममै बसिराख्नुपर्छ भन्ने चाहिँ हुँदैन भनेर भन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ आवश्यकता प्रोपोर्सनेट शक्तिको प्रयोगको कुराहरू आउँछ र त्यो हिसाबले हामीले कमसे कम बलको प्रयोग गर्ने र सकेसम्म बलको प्रयोगै नगर्ने, यो प्रयोग गर्नु पर्दैन भन्ने चाहिँ हाम्रा कुरामा जसरी हाम्रो समन्वय भएको छ, जिम्मेवार आयोजक वर्गका जिम्मेवार पदाधिकारीहरूसँग जुन तरिकाले हाम्रो समन्वय भएको छ त्यो हिसाबले मलाई लाग्दैन हामीले बल प्रयोग गर्नुपर्ने अवस्था आउँछ। तर यदि आएको खण्डमा नागरिकको जीवधनको रक्षाको लागि आवश्यकता अनुसार बलको प्रयोग पनि हुनेछ।
यो विरोध, भिड र प्रदर्शनमा चाहिँ अक्सर घुसपैठ हुने गरेको चाहिँ सुनिन्छ। यसपटक तपाईँहरूको आकलन चाहिँ के छ? दुई समूहबीच यो कतैबाट चाहिँ घुसपैठ हुने, त्यसले चाहिँ भिडलाई अनियन्त्रित गर्ने, अराजक बनाउने खालको सम्भावनाको आकलन चाहिँ के छ प्रहरीको?
यहाँले यो एउटा राम्रो ऊ हो, यो चुनौती पनि हो, हामीले आकलन गरेको चुनौती पनि हो। त्यसकारण यसमा पनि फेरि के आउँछ भन्दाखेरि जो आयोजकहरू हुनुहुन्छ उहाँहरू यसतर्फ सजग हुनुपर्छ र उहाँहरूले त्यस्तो कुनै घुसपैठ भएको पाउनुभयो भने त्यहाँ आफैले कानुन हातमा लिने भन्दा पनि त्यसलाई चाहिँ नेपाल प्रहरीलाई बुझाइदिनु हुनेछ। त्यो कुरालाई हामी न्युट्रलाइज गर्नेछौँ। त्यसबाहेक हामीसँग त्यसको सर्भिलेन्स निगरानी गर्ने पनि संयन्त्रहरू रहनेछन् विभिन्न माध्यमबाट। ती फिजिकल पनि हुन सक्छन् र ती इलेक्ट्रोनिक पनि हुन सक्छन्, त्यो ड्रोनको माध्यम पनि हुनसक्छ, त्यो क्यामेराको माध्यम पनि हुनसक्छ, त्यो सीसीटिभीको माध्यम पनि हुनसक्छ। हामीसँग उपलब्ध जति पनि संयन्त्रहरू छन् त्यसको निगरानीका संयन्त्रहरूको पूर्ण रूपमा प्रयोग हुनेछ।
अब यो ट्राफिक चाहिँ अब यो किन भन्दा रिङ रोडको क्षेत्र र बिचका सडकमा पनि ठुलो सङ्ख्या आउने आकलन गरिएको र समूहहरूले घोषणा गरे अनुसार झन्डै झन्डै 1-1 लाख चाहिँ हामी उतार्छौँ भन्ने खालको उहाँहरूको घोषणा छ। यद्यपि कति आउँछन् त त्यो भोलिको सङ्ख्याले देखाउला, त्यसपछि व्यवस्थापनको कुराहरू रहला। तर त्यो सङ्ख्या सुन्दाखेरि चाहिँ ट्राफिक आवागमन चाहिँ, सवारी आवागमन चाहिँ धेरै प्रभावित हुन्छ भन्ने छ। रुटहरू चाहिँ सजग रहनुपर्ने सवारी चालकहरूले चाहिँ कुन कुन रुट चाहिँ बढी चाहिँ त्यो वैकल्पिक पनि बनाउनु भयो होला सरहरूले।
हजुर हजुर, त्यही भएर मैले यहाँलाई अघि पनि निवेदन गरेँ, एउटा हाम्रो तिनकुनेमा यो ग्यादरिङ छ र त्यसै गरी हाम्रो प्रदर्शनी मार्गमा ग्यादरिङ छ। त यहाँसम्म आउने जो रुटहरू हुन् त्यो रुटमा जम्मा हुँदाको अवस्थामा, जम्मा भइसकेपछि फेरि बाँकी रुटहरू त क्लियर नै रहनेछन्, जम्मा हुँदाको अवस्थामा अलिकति डिस्टर्बेन्स हुनसक्छ। त्यसै गरी फर्किँदाखेरिको अवस्थामा अलिकति डिस्टर्बेन्स हुनसक्छ र विशेष गरी कार्यक्रम स्थलले जुन जति इम्प्याक्ट पार्ने हो त्यो चाहिँ अलिकति डिस्टर्बेन्स हुनसक्छ। त्यसकारण मैले पुनः यहाँ सर्वसाधारण नागरिकहरूमा के अनुरोध गरेँ भने हाम्रो कन्टिन्यू यहाँले रुटको बारेमा जान्न चाहनुहुन्छ भने 103मा सम्पर्क गर्न सक्नुहुन्छ, जुन ट्राफिकको हटलाइन हो, र त्यसका साथसाथै 100मा पनि यहाँहरूले सोध्न सक्नुहुन्छ। र त्यसका अलावा निरन्तर रूपमा हाम्रो विभिन्न ठाउँमा हामीहरूको सूचनाहरू, फ्लेक्सहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ। र त्यसका साथसाथै यो ट्राफिक एफएमबाट यसको बारेमा निरन्तर रूपमा यहाँहरूले अपडेटहरू रुटको बारेमा पाइराख्नुहुनेछ।
अब सरको केही बाँकी छ भने
त्यही अनुसार चाहिँ आफ्नो ट्राभल प्लान यहाँहरूले गर्दाखेरि सहज हुन जान्छ।
मेरो अन्तिम प्रश्न जुन एकदम महत्त्वपूर्ण पनि छ, यो भिड सर अनियन्त्रित हुन्छ, अनियन्त्रित हुँदाखेरि भौतिक क्षति त छँदैछ, त्यसलाई फुलफिल गर्न सक्ने ठाउँ हुन्छ, तर मानवीय क्षति भइदियो भने चाहिँ त्यो साह्रै अप्रिय पनि हुन्छ, सुरक्षाका हिसाबले सुरक्षा निकायमा पनि प्रश्न उठ्छ र प्रदर्शन गर्ने समूहलाई पनि नराम्रो र त्यो मानवीय क्षति गुमाउने परिवारको लागि पनि साह्रै दुःखद हुन्छ। यसको दृष्टान्त गत वर्षको ललितपुरमा कोरिया जान लागेका विद्यार्थीहरूले प्रदर्शन गर्दाखेरि त्यहाँ भएको झडपपूर्ण स्थितिले चाहिँ केहीले चाहिँ ज्यानै गुमाउनु पर्यो, जसको लामो समयसम्म आलोचना पनि भयो र तपाईँहरूकै प्रहरी सङ्गठनमा पनि एउटा प्रश्न चिन्ह खडा हुने स्थिति बन्यो। भोलि यदि बल प्रयोग गर्ने स्थिति भएमा पनि कुनै मानिसले चाहिँ त्यस्तो जोखिम अथवा त्यस्तो खालको क्षति बेहोर्नु पर्ने अवस्था आउँदैन होला, यो प्रतिबद्धता व्यक्त गर्न सक्छ प्रहरीले?
होइन, नेपाल प्रहरीको तर्फबाट हामीले प्रयोग गर्ने बलमा त्यस्तो किसिमको हाम्रो कुनै पनि योजना पनि छैन, सोच पनि छैन। र जुन सहभागीहरू आउँदै हुनुहुन्छ उहाँहरूले पनि हामीलाई प्रतिबद्धता जनाएअनुसार त्यस्तो अवस्थासम्म पुग्दैन भन्ने नै प्रतिबद्धता छ, त्यो उहाँहरूले पनि कायम गर्नु सक्नुहुनेछ। र जति यहाँ हजुरहरू चाहिँ संवेदनशील हुनुहुन्छ यो विषयमा मानवाधिकार को पर्सपेक्टिभबाट पनि यसको आकलन भएको छ। र आज हाम्रो जिल्ला सुरक्षा समितिसँग मानवाधिकार आयोगको टिम, माननीय अध्यक्षज्यू आफैको टिमसँग पनि यो विषयमा एउटा जिज्ञासा सुझावहरू प्राप्त भएको छ। नेपाल प्रहरी अघि नै मैले भने जस्तो सुकै विषय परिस्थितिमा पनि जीवनको रक्षा भनेको नेपाल प्रहरीको पहिलो दायित्व हो। त्यसकारण हामी त्यसमा एकदमै सचेत छौँ र त्यसै गरी प्रत्येक व्यक्ति जो आउँदै हुनुहुन्छ उहाँहरूले पनि यो संवेदनशीलतालाई बुझ्नुहुनेछ र त्यस्ता प्रकारका गतिविधिहरू, त्यस्ता प्रकारका सूचनाहरू यहाँहरूसँग छ भने त्यो पनि हामीलाई तत्काल सम्प्रेषण गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ र त्यो स्थिति नआओस् भन्नेतर्फ जिल्ला सुरक्षा समिति चाहिँ एकदमै सतर्क छ।
मैले थप अन्तिम एउटा प्रश्न जोडेँ, यो भिडको विषयले चाहिँ धेरै चाहिँ तरङ्गित भइरहेको छ, कति मान्छे आउलान् भन्ने चासो पनि छ। दुई समूहले तपाईँहरूलाई दिएको एउटा उहाँहरूले दिएको प्रतिबद्धताहरू हुन्छ, हामी यति ल्याउँछौँ होला मानिस भन्ने उहाँहरूको पूर्व घोषणा पनि होला। कति छ दुई समूहको पूर्व जानकारी चाहिँ
होइन, यो अब यो अनुमान र भन्ने कुराहरू र दावाहरू होइन, यो दावाहरू अनुमानहरू आआफ्नो ठाउँमा छ र एक्चुअल के हुन्छ भन्ने कुरा चाहिँ हामी भोलि यो अन ग्राउन्डमै देख्नेछौँ।
हजुरलाई यदि जानकारी दिएको भए? हजुर, हस्, भोलिको सुरक्षा व्यवस्था चुस्त दुरस्त रहोस् यही अपेक्षासहित सरलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै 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 धन्यवाद। र सर्वसाधारणमा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि अब यस्तो कार्यक्रमहरू भइ नै राख्छ, विगतमा पनि भइ नै रहेको हो र यस किसिमको व्यवस्थापन नेपाल प्रहरीले आज मात्रै होइन, स्थापना कालदेखि नै यी विभिन्न प्रकारका प्रदर्शनहरू, भोलिको त प्रदर्शन भन्दा पनि यो आमसभाको रूपमा नै रहनेछ भन्ने कुरा चाहिँ बताउनु भएको छ हामीहरूलाई आयोजकहरूले। त्यो अनुसार यहाँहरूसँग कुनै सूचना छन्, त्यस्तो सुरक्षामा असर पर्ने कुराहरू छन् र खास गरी चाहिँ नि व्यक्तिगत सुरक्षाका कुराहरू पनि हुन्छन्, यी कुराहरूमा पनि यहाँहरूले सजग भइदिनु होला र त्यस्तो कुनै सूचना छ भने तत्काल हामीलाई सम्प्रेषण पनि गरिदिनु हुन हामी सबैमा अनुरोध गर्दछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, चैत 15 गते यो दुई समूह बीचको प्रदर्शनको विषयले देश तरङ्गित छ, सुरक्षा चुनौती हुन्छ, सुरक्षा जोखिम आउँछ कि भन्ने आकलन छ। तथापि भोलिको विषयलाई लिएर सुरक्षा निकायले, नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूले निकै चुस्त दुरुस्त ढङ्गबाट सुरक्षा व्यवस्थापन बनाएको दावी गरेका छन्। लोकतन्त्रमा हालको कानुनी राज्यमा सबैले आफ्नो विचार, आफ्नो धारणा विभिन्न कार्यक्रम मार्फत प्रस्तुत गर्न पाउँछन्, तर त्यसका सीमित दायराहरू छन्, कानुनभित्र बसेर गर्नुपर्छ। कुनै पनि भौतिक तथा मानवीय क्षति गरेर प्रदर्शन गर्ने, विरोध गर्ने छुट कसैलाई पनि छैन। भोलि प्रदर्शन गर्न लागेका गणतन्त्रवादी पक्ष र राजावादी पक्षहरूले यो विषयलाई मनन गर्न अत्यन्त आवश्यक छ। चैत 15 को विस्तृत घटनाहरूको बारेमा तपाईँहरूलाई यसरी नै सत्य तथ्य ढङ्गबाट जानकारी गराइरहनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् स्पेस 4K television.